आजको यो भिडियोमा चाहिँ हामी बेस्ट मोबाइल फोन अन्डर 15,000 को बारेमा डिस्कस गर्न जाँदैछौँ। यदि हजुरहरू 15K को रेन्जमा राम्रो मोबाइल किन्न खोजिराख्नु भएको छ भने चाहिँ यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला। हाम्रो पहिलो फोन रहेको छ Vivo Y17s। यसको स्पेसिफिकेसन र फिचर्सको कुरा गर्नुपर्दा हजुरहरूले 50 मेगापिक्सल क्यामेरा पाउन सक्नुहुन्छ with 6 + 6 GB extended RAM अनि 5000 मिली एम्पायरको battery with 840 nits screen brightness. यसमा चाहिँ हजुरहरूले दुईवटा कलर अप्सन पाउन सक्नुहुन्छ, एउटा हो ग्लिटर पर्पल, अर्को फरेस्ट ग्रिन। साइडमा चाहिँ फिङ्गरप्रिन्ट अनलकर पनि पाउन सक्नुहुन्छ। यसको डिस्प्लेको कुरा गर्नुपर्दा 6.56 inch IPS LCD display छ यसमा चाहिँ। यदि हजुरहरू अफोर्डेबल प्राइसमा एउटा कुल फोन खोज्दै हुनुहुन्छ भने I would highly recommend to go through Vivo Y17s। यो फोनको प्राइसको कुरा गर्नुपर्दा it only cost 14,999। हाम्रो अर्को फोन रहेको छ Galaxy A05, king of budget smartphone। यसको स्पेसिफिकेसन र फिचर्सको कुरा गर्नुपर्दा you can get 5000 milliampere battery with 25 watt fast charging capacity। यो फोनको चाहिँ स्टोरेजको कुरा गर्नुपर्दा you can get 4 GB RAM अनि 64 GB storage capacity। I think 14,999मा चाहिँ यो चाहिँ एकदमै बेस्ट फोन। हाम्रो अर्को स्मार्टफोन रहेको छ इन्टेलको A81 smartphone. यसको स्पेसिफिकेसनको कुरा गर्नुपर्दा 6.7 पन्च होलको डिस्प्ले पाउन सक्नुहुन्छ। यसको रिजोल्युसन भनेको चाहिँ 720 by 1600 IPS display रहेको छ। यसको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ you can get 15 megapixel camera। Color अप्सन्सको कुरा गर्नुपर्दा चाहिँ you can get sandstone black, glacier white अनि वेब ब्लू। यसमा चाहिँ हजुरहरूले चाहिँ डाइनामिक बार पनि पाउन सक्नुहुन्छ। यसको प्राइसको कुरा गर्नुपर्दा 12,990। हाम्रो अर्को स्मार्टफोनको नाम रहेको छ Redmi 13C, जसमा चाहिँ हजुरहरूले 6.74 इन्चको HD display पाउन सक्नुहुन्छ। यसको सेल्फी क्यामेराको कुरा गर्नुपर्दा you can get 8 megapixel। ब्याट्रीको कुरा गर्नुपर्दा 5000 मिली एम्पायर ब्याट्री छ, जसमा चाहिँ तपाईँहरूले 18 वाट फास्ट चार्जिङको क्यापेसिटी पाउन सक्नुहुन्छ। यसको स्टोरेजको कुरा गर्नुपर्दा you can get up to 6 GB RAM। यदि एक्सटेन्ड गर्न मन लाग्छ भने पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि 128 GB storage capacity। Phone चाहिँ हजुरहरूले 15,999मा चाहिँ नेपाली मार्केटमा पाउन सक्नुहुन्छ। हाम्रो यो भिडियोको लास्ट स्मार्टफोन रहेको छ Realme C61। यसको फिचरहरूको कुरा गर्नुपर्दा चाहिँ you can get 6.78 inch display अनि क्यामेराको कुरा गर्नुपर्दा 32 मेगापिक्सल क्यामेरा अनि यसमा चाहिँ तपाईँहरूले चाहिँ 4 GB RAM पाउन सक्नुहुन्छ with 64 GB storage capacity। लास्टमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरूलाई साँच्चीकै राम्रो मोबाइल फोन चाहिएको हो भने चाहिँ you can go through Samsung A05। यतिको बजेटमा यति राम्रो फोन पाउनु भनेको चाहिँ एकदमै ठुलो कुरो हो। अनि स्यामसङ ब्रान्डको चाहिँ फोनहरू चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ होइन। बाँकी चाहिँ तपाईँहरूले आफ्नो बजेट अनुसार जाँदा हुन्छ। यदि भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् अनि I will see you in the next video।